NepalNews.com. News from Nepal as it happens.
उप प्रधानमन्त्री र भौतिक योजना तथा निर्माण मन्त्री विजय कुमार गच्छदारले नेपालको राजनैतिक व्यवस्था नराम्रो भएका कारण विकास गर्न नसकेको बताउनुभयो। आइतबार राजधानीमा आयोजित सम्मान कार्यक्रमको उद्घाटन गर्दै उहाँले नेपालका राजनैतिक दलहरू दलगत स्वार्थबाट माथि उठ्न नसकेका कारण राजनीतिलाई व्यवस्थित गर्न नसकेको जिकिर गर्नुभयो।
राजनीति व्यवस्थापन गर्न जानेनौँ, हामीले चुक्यौँ, हामीले गल्ती गर्यौँ। ठुला ठुला पार्टीका नेताहरूले पनि गल्ती गर्नु, ठुला ठुला दलले पनि गल्ती गर्यो। शासनमा बस्ने उच्च पदस्थ नेतृत्व गर्ने प्रधानमन्त्रीहरूले पनि गल्ती गरे, राजाहरूले त पर्याप्त गल्ती गरे, जसको कारणले गर्दाखेरि हाम्रो मुलुकको बिग्रियो। हाम्रो मुलुकको राजनीति व्यवस्थापन गर्न नजानेको कारणले हाम्रो मुलुक बिग्रियो।
साथै उहाँले असफल राजनीति व्यवस्थाले नेपाल गरिब भएको दावी समेत गर्नुभयो। वर्तमान समयमा शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनका निमित्त ठूला दलहरूबीच सहमति र सहकार्य जरुरी भएको भन्दै उहाँले समयमा नै संविधान लेख्न नसके देश दुर्घटनामा पर्ने चेतावनी समेत दिनुभयो।
कि दलहरू, पार्टीहरू अब एक हुनुपर्छ, सहमति र समझदारी बनाएर अगाडि बढ्नुपर्छ।
कार्यक्रममा उपप्रधानमन्त्री विजय कुमार गच्छदारले डाक्टर भोला रिजाल, पत्रकार ऋषि धमला, प्रहरी नायब महानिरीक्षक गंगा पाण्डे लगायत अन्य क्षेत्रमा विशिष्ट योगदान पुर्याउनु हुने महानुभावहरूलाई सम्मान गर्नुभएको थियो। राजधानीमा आयोजित सम्मान कार्यक्रममा मन्त्री गच्छदारको भनाइ सम्बन्धी समाचार यति नै।
NepalNews.com.